दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, देश निर्वाचनतर्फ उन्मुख भएको छ। जनता चुनावले उत्साहित भएका छन्, राजनीतिक दलहरू घर दैलो गरिरहेका छन्, मतदाता रिझाउन अनेकन एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। अब यो बिचमा दुईजना युवा पात्र अहिले नेपालको राजनीतिमा सम्भावित प्रधानमन्त्रीका क्याडर भनेर अहिले बाहिर फेसमा निकालिएको छ। एउटा हो राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई निकालेको छ, अर्कोतर्फ विशेष महाधिवेशन पछाडि सभापति बनेका गगन थापा अब प्रधानमन्त्रीको क्याडर भनेर अब के बार बालेन सरकार कि अब के बार गगन सरकार भन्ने बहस नेपाली राजनीतिमा सुरु भएको छ। र सँगसँगै पुराना राजनीतिक दल र पुराना राजनीतिक दलभित्रका पुराना नेतृत्व केपी शर्मा ओली लगायतका नेतृत्वलाई अब कसरी चुनाव जित्ने दाँतमा पसिना आउने अवस्था पनि निम्तिएको भनेर टिका टिप्पणी भइरहेको बेला बालेन र ओलीको भिडन्त, यो महाभिडन्तमा कसले लाउला पार भन्ने पनि छ। देशका हेभी वेट उम्मेदवारहरू गुल्मी होस्, रूपन्देही होस्, चितवन 3 सोभिता गौतम र रेणुको किन नहोस्, विभिन्न ठाउँमा चर्चा परिचर्चाहरूको बिचमा अब के हुन्छ भन्ने पनि छ। र अर्कोतर्फ संसद पुनर्स्थापना गर्ने भन्ने खालको झिनो आश अहिले पनि केपी ओली र शेरबहादुर देउवामा जीवित नै छ भनेर भनिरहँदा आजको दिनमा संसद पुनर्स्थापना सम्भव छ? राष्ट्र संस्थाको एजेन्डा किन बिलाउँदै गयो, किन हराउँदै गयो? हिन्दू राष्ट्रको एजेन्डामा किन दुनियाँ एकाकार हुन सकेन, किन जनताको व्यापक समर्थन हुन सकेन भन्ने पनि छ। यिनै जल्दा बल्दा विषयहरूमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ राजनीतिक विश्लेषक, अनुभवी राजनीतिक विश्लेषक खेमराज सेडाई। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ, अब यो ओली भर्सेस बालेनको लडाइँ छ अहिले, तपाईँले देखिरहनु भयो होला राजनीतिमा, होइन? तपाईँ धेरै चुनाव देखेर आएको व्यक्ति, होइन, लड्या पनि।
चुनाव देखे पनि लडे पनि
अब तपाईँ खेमराज सेडाई, तपाईँ किसुनजीको सल्लाहकार भएर पनि काम गरेको व्यक्ति, के देख्नुहुन्छ भन्नुहोस् त? अब आज बालेन पनि झापा गएका छन्, त्यहाँ सुकुम्बासीका कुरा पनि सुन्दै थिए, काठमाडौँमा सुकुम्बासी लखेट्यौ र तिमीले, अब हामीलाई पनि लखेट्ने हो कि भनेर प्रश्न पनि गर्दै थिए। यस्ता खालका राजनीतिक बजारमा चलेका हल्ला खल्लाका विषयहरूलाई कसरी हेरिरहनु भएको छ?
मैले हेर्नुहोस्, अब यो सूक्ष्म तरिकाले मैले हेरिराखेको छु र त्यस कारणले यो चाहिँ के त भनेदेखि चाहिँ नि यो चुनावको वातावरण जुन छ, अहिलेसम्म चुनावको वातावरण नै आएको छैन। यो देशले चुनाव मागेको थिएन, यो देशले चुनाव मागेको थिएन, यो देशले सुशासन मागेको थियो, भ्रष्टाचार मुक्त सरकार मागेको थियो।
आहा आहा
यो देशले सुशीला कार्की मागेको थिएन, अपराधी छुटुन् भन्ने यो चाहिँ नि योले मागेको थिएन। र त्यस कारणले चाहिँ नि यहाँ अनौठो घटना के घटिराखेको छ भन्नुहुन्छ भने चुनावै गर्नको लागि त्यत्र मान्छे मार्नु पर्ने थिएन। जुन मान्छेहरू 76जना मरे, 100-150जना घाइते भए, देश जल्यो। 84मा त अटोमेटिकै चुनाव हुन्थ्यो नि। यही अनुहार, यही ओली, यही शेरबहादुर, यही ऊ त्यही ऊ, यिनै लड्ने दुनियाँ गर्ने हो भनेदेखि त 84मा चुनाव भइहाल्थ्यो। र अर्को कुरा देशमा के हो त भने क्रान्ति भयो, देश जल्यो, देश जल्यो, त्यत्रो पावरफुल भने गभर्मेन्ट 28 घन्टा ढल्यो, भागाभाग भयो है।
आहा
तर के त भनेदेखि चाहिँ नि बिचमै के भयो त क्रान्ति हाइज्याक भयो। क्रान्ति हाइज्याक के त भने जसले क्रान्ति सुरुवात गरेको थियो इनसाइडबाट, अब त्यो आत्तियो, आत्तिपछि ज्यादा खोज्दै गयो भने हामी नै पर्छौँ भन्ने सिलसिला भइसकेपछि क्रान्ति के भयो त भने बिचमै हाइज्याक भयो, हाइज्याक भयो र त्यस कारणले कसैले हाइज्याक गर्यो र त्यस कारणले चाहिँ नि विराटनगर हिँड्न भने गाडी सिन्धुलीतिरै पुगेर ए यो विराटनगर भनिदियो।
कसैले हाइज्याक गर्यो आन्दोलनलाई? आहा
भनेपछि मैले के देखेको छु भनेदेखि चाहिँ नि क्रान्ति भयो, क्रान्ति भइसक्दाखेरि प्रधानमन्त्री त्यो भिडले जन्माउँछ।
आहा
प्रधानमन्त्रीको जन्म कहाँनिर हुन्छ भने संसारको क्रान्तिको इतिहासमा त्यही नै हो, भिडले प्रधानमन्त्री जन्माउँछ। 7 सालमा विश्वेश्वर जन्मायो होइन, 46 सालमा के जन्मायो त कृष्णप्रसाद भट्टराई जन्मायो होइन, 63 सालमा प्रचण्ड होइन, प्रचण्ड आइन कम्पनीहरू आए, त्यो चाहिँ नि आए नि।
62-63मा गिर्जाबाबु जन्मायो।
तर यहाँ के भइदियो भने तर के त भने आउनु चाहिँ आउँछ, तर पुरानै संविधानमा प्रधानमन्त्री हुन कोही पनि आउँदैन। त्यो पुरानो संविधान क्रान्तिले फ्याल्छ र त्यो पुरानो संविधान च्यातिन्छ। पुरानै संविधान कायम गरेरै गर्ने हो भने क्रान्ति गर्नै परेन नि, अटोमेटिक रूपमा गभर्मेन्ट चलिरहेछ, भइरहेछ, भइरहेछ, किन क्रान्ति गर्ने?
है, सिस्टम चलिराखेको छ, त्यो सिस्टमले काम दिएन।
सिस्टम चलिरहेछ,
सिस्टमले काम दिएन भनेको मतलब के हो त भन्दा संविधानले काम दिएन, होइन, फेलियर भयो, सिस्टम फेलियर भयो।
सिस्टम फेलुअर भयो।
34 वर्ष गयो गणतन्त्र आयो नि, कति वर्ष भयो, तर सिस्टमले काम नदिइसकेपछि क्रान्ति किन हुन्छ? मान्छे जब रिसिन्छ त्यो सिस्टमप्रति मान्छेलाई विश्वास हुँदैन, त्यो चलाउने
तर यो क्रान्तिमा लाग्नेहरूको तर्क के छ भने सिस्टम ठिक छ, अच्छा छ, संविधान ठिक छ, सङ्घीयता ठिक छ, सारा कुरा यहाँ ठिक छ, वेल चलिरहेको छ, फेर्नुपर्ने भनेको त पात्र हो, पात्रको प्रवृत्ति फेर्नुपर्ने हो,
होइन। तपाईँले जुन कुरा सोध्नुभयो त्यो हुँदै यही त सुन्नु, यही त क्रान्ति गर्ने नै को भने, क्रान्ति गर्ने र मार्ने मारिने त कोही पनि आएन।
शेरचन्द ओलीका प्रवृत्तिहरू फेर्नु पर्यो।
जेनजी भने होइन, जेनजी कोही देख्नुभयो त अब अहिले आएर? जेनजीको नाममा के भयो त भने जेनजीको नाममा चाहिँ नि अर्काले फाइदा उठाइदियो, हाइज्याकरले के गर्छ फाइदा उठाइदियो। हेर्नु, जस्तो प्लेन लिएर हिँड्दाखेरि पनि कुरा के हुन्छ भने हाइज्याकरले के गर्छ त भनेदेखि चाहिँ नि त्यो प्लेनमा बसेको मान्छे मारिदिन्छ कि, फाइदा त उसले उठाउँछ नि त, हाइज्याकरले फाइदा उठाउँछ नि, न त प्लेन किन हाइज्याक गर्ने? त्यस्तै भने जस्तै जसले हाइज्याक गर्यो, खोइ त जेनजी अहिले टिकटमा त खोइ जेनजी, अनि त्यो जेनजी भने कति वर्ष उमेरका अरे, 27-28 वर्ष अरे। अनि चाहिँ नि के त 27 वर्ष हो त चाहिँ नि सुशीला कार्की, त्यो मन्त्रीमा आउने कोही पनि जेनजी छ त? कोही पनि छैन। नाम रह्यो जेनजी, हेर्नुहोस्, बुझ्नु भएन कि, काम रह्यो अर्कै। र जेनजीले के भनेको थियो आन्दोलनले? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भनेको थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो संविधानले दिन्छ बनाउनलाई?
दिँदैन, दिँदैन।
दिँदैन। अनि र त्यस कारण कुरा के हुन्छ त भन्दा यो क्रान्ति अनौठो भयो, हेर्नुहोस्, एउटा नमुना पनि भयो। तर कुरा के भयो त क्रान्ति बिचैमा हाइज्याक भइकन भइसकेपछि अब एउटा के त भने प्रादुर्भाव भयो, को आयो को आयो, प्रधानमन्त्री भयो। र त्यो क्रान्तिपछि आउने प्रधानमन्त्रीले सम्पूर्ण क्रान्तिको जिम्मा लिन्छ। संसारको क्रान्तिको नियम त्यही हो। र क्रान्तिमा बसिराखेको सरकारमा बस्ने व्यक्तिहरू कि मर्छन् कि मारिन्छन् कि भाग्छन्। त्यो संविधान जिउँदो रहँदैन, संविधान च्यातिन्छ। तर हाम्रो यो देशमा के संविधान मरिसक्यो। जुन संविधानको आज दुहाई गरिराखेको छ त्यो संविधान हुँदाखेरि सुशीला कार्कीजीको प्रादुर्भाव हुँदैन। यो संविधानले परिकल्पना गरे प्रधानमन्त्री के हो त भने सङ्घीय संसदको प्रधान सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, संसदले अनुमोदन गर्नुपर्छ, अनि त्यसपछि राष्ट्रपतिले के शपथ खुवाउने हो भनेपछि राष्ट्रपतिलाई नै अधिकार छैन कुन धाराबाट प्रधानमन्त्री बनाउनु उहाँले। अनि उहाँहरू दुहाई दिइरहनु भएको छ के संविधान। यो संविधान जिउँदो छन्जेल सुशीला कार्की चिन्दैन। संविधान मरेपछि उहाँको जन्म भयो हो। अब उहाँ नै बढी संविधानको
होइन, खैर अब परिस्थिति त्यस्तै बन्यो, राष्ट्रिय आवश्यकता अब नेसेसरी अब डक्ट्रिनको विषयमा तपाईँले बुझेकै हुनुहुन्छ, संसारभरि अभ्यास छ सरकार बनाउने, आन्दोलनबाट सरकार बन्ने, त्यो अनुरूप बन्यो।
तपाईँ
राष्ट्रपतिले शपथ ग्रहण गराइसके पछाडि यो संविधान त बनेको सरकार भने नेपाली जनताले एक्सेप्ट गर्ने, तर आजको दिनमा आइपुग्दा
नेपाली जनताले एक्सेप्ट गर्यो गरेन तपाईँलाई के थाहा, मलाई के थाहा? एक्सेप्ट गर्यो गरेन, एक्सेप्ट गराउन खोजियो त्यो भन्नु नि तपाईँ, त्यो भनेर मिल्दैन। हेर्नु होइन, गराउन खोजियो, तर के त भने म भन्छु के त भने त्यसको के त फलिफाप भने रगतको कुण्डबाट निस्कियाले अनि ती मान्छे मार्नेलाई पक्रिन नसक्नु, देशको प्रधान न्यायाधीश भइसकेको चाहिँ नि अस्ति उसले चाहिँ नि हाम्रो के श्रेष्ठजी चाहिँ नि
एक्सेप्ट गरे भन्दा पनि खोजियो गराउँ। आहा, कल्याण श्रेष्ठ,
कल्याण श्रेष्ठ अस्ति भन्नुभयो, मान्छे अहिलेतिर मारेको छ के को चाहिँ के त भन्दैन चाहिँ नि ऊ आयोग, क्रिमिनोलोजी भन्ने हाम्रो छोरी अर्कै हुन्छ, क्रिमिनलहरूको ग्याङ हो। र त्यस कारण यहाँ कुरा के त भने यो त के त भनेदेखि चाहिँ नि सुशीला कार्कीले ओलीले के गर्थ्यो त मैलपोसर लाउँथ्यो, सुशीला ओलीले साडी लाए मात्रै भयो कुरा उही गर्न थालेपछि अनि जुन अपराधीले त्यत्रो अपराध गर्यो, त्यत्रो देश जलाइदियो, त्यत्रो बर्बाद भयो न,
सुशीला कार्कीले देश चलाउनु भनेको ओलीलाई सारी लगाइदिएर चलाउनु जस्तै हो।
त्यस्तै हो होइन। सुशीला कार्कीले ओलीले साडी लायो भने पहिला पाइन्ट लाउँथ्यो, अहिले साडी लाएर अनि टाउको चाहिँ एआईले जोडिदियो कि सुशीलाको टाउको ओलीको जिउमा जोडिदियो।
अह
अब त्यही भाषण उहाँ के हेर्नु भएको छ त गरिरहनु भएको छ।
अह
र त्यस कारणले के त भने के को आयो, अघिल्तिर मान्छे मरिरहेछ, अघिल्तिर मान्छे बच्चा मरिरहेछ भाइ हगि। र त्यस कारणले चाहिँ के को आयो, त्यो बेलाको गृहमन्त्री, त्यो बेलाको प्रधानमन्त्री यी त कहीँ पनि बच्दैनथे। अब यहाँ बचाउनु भयो र उहाँ अहिले उहाँले पाप गर्नुभयो हगि। र त्यस कारणले संविधानको सबैभन्दा ठुलो व्याख्याकारको भनेको त भने सर्वोच्च अदालतको न्यायाधीश, सर्वोच्चको प्रधान न्यायाधीश भइसकेका मान्छे हिजो पनि भाषण गर्दै म भाग्यमानी, अब भाग्यमानी र अभागी त भोलि थाहा हुन्छ को भाग्यमानी हो को अभागी हो भन्ने कुरा नि। म यति ठुलो ठाउँमा आएँ, जुन काम भागवत भन्न भनेर गए पण्डितले गएर रुद्री पाठ गर्न थाल्यो भने अनि त्यो पण्डित भाग्यमानी हुन्छ कि त्यसलाई ढुङ्गाले हान्छन्?
ढुङ्गाले हानिहाल्छ।
ढुङ्गाले हान्छ भनेपछि भागवतै पढ्न पऱ्यो नि त। अनि त्यहाँ गएर भाग्यमानी भए नि काम केही पनि छैन। अपराधी छोडिदिएँ, दुनियाँलाई गरिदिएँ, अपराधीलाई गएर के गर्ने त चाहिँ नि गएर घरमै बयान लिइदिएँ, दुनियाँ गरी आयोग गठन गर्ने। आयोग गठन गर्ने भने त कस्तो हो भनेदेखि चाहिँ नि घटना घट्यो, कसले घटायो के हो भन्ने कुरो थाहा भएन। घटना घटिसक्यो, मान्छे मऱ्यो, 73-74 जना मान्छे मरे, दुनियाँ भयो र घटना कहाँबाट के त घट्यो भन्ने कुरा चाहिँ अनि आयोग गठन गर्ने। जस्तो पोखरामा प्लेन खस्यो अनि पाइलटको बदमासी हो कि सबै मरे, त्यस्ता हो। अब यहाँ त के त अघिल्तिर
तपाईँको बुझाइ के रह्यो भने ओलीलाई पक्राउ गर्न कुनै खालको चाहिँ आयोग सायोग बनाउनु पर्थेन हो।
पढ्दै बुझाइ के सबैको बुझाइ त्यो बुझ्ने मान्छे त्यही हो। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने गीत गाउँछ नि। त्यस कारण कुरै त्यही हो नि। अघिल्तिर बुझ्नेलाई अब त्यस कारण यहाँ कुरा के छमछाम गरिराखेको छ, जनताको आँखामा धुलो हालेर अनि छमछाम गरेर चाहिँ के त गरिराखेको छ।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ।
र यो अपसकुन हो। र त्यस कारण कुनै पनि चिज बिचमा हाइज्याक हुनु त्यो राम्रो होइन। मैले त देखिराखेको छु, तपाईँ चुनाव भन्नुहुन्छ, यहाँ ठुलो निकट भविष्यमा ठुलो उत्पात हुनेवाला छ भन्ने मैले देखिरहेको छु। आज ड्रागन मिडियाको, तपाईँहरू त मिडियाकै मान्छेहरू है, त्यसरी आउनु।
ड्रागन मिडिया भनेको
ड्रागन मिडियाले चाइनिजको त्यो विषय, चाइनिजले नेपालको विषयमा दिएको ती कुराहरू आज किन चाइना एम्बेसीले कन्ड्याम गर्दैन? यदि नभएको कुरा हो भने त के त भने चाइनाले गर्नु पऱ्यो नि त, होइन? र त्यस कारणले उसले सबैले नेपाललाई थ्रेटन दिएछ। तपाईँहरू चुनावको कुरा गर्नुहुन्छ भन्नु भने अहिले उसले के त थ्रेटन दिइरहेको छ। अहिले व्यापक भएको छ, तपाईँहरूले सुनेर हिँड्छ। तपाईँहरू हेर्नु, ड्रागन मिडियाले के त गरिरहेछ त, तहल्का मच्चाएको छ अहिले। र त्यस कारण कुरा के छ भने यो देशमा योभन्दा क्रुसियल पिरियड अब नेपालमा आउँदैन। चुनावको कुराहरू गर्नुहुन्छ, चुनावै हो,
होइन, कुरा त चुनावमा नेपाली जनतालाई चुनाव लाग्छ नि त। फेरि
चुनाव लागेकै छैन। तपाईँहरूलाई लागे जस्तो गरे मात्रै हामी पनि बुझ्छौँ। म पनि चुनाव लडे मान्छे हुँ, दुनियाँ कुराहरू मैले क्लोजली हेरेको छु, कुनै पनि जनतालाई चुनाव लागेको छैन। हेर्नुहोस्, त्यो माला लाएर हिँडेर दुनियाँ हिँड्दैमा त्यो चुनाव हुँदैन।
अहिले चुनावमय बनाएको छैन र भने देश।
त्यो चाहिँ जनतामा उत्साह हुनुपर्छ। निराश छ जनता, के त भने कसलाई भोट हाल्ने? अब जसलाई भोट हाल्नु हुँदैन। जनता त टेस्टिङमा गयो। कुरा के छ भने भोट हालेर जित्दैमा नेता हुँदैन। नेता त नैतिकताले के त भने ड्राइभ गर्छ। र त्यसको अनैतिक व्यक्तित्वहरू देखा कोठाका कोठा पैसा कि जनताले हेरेको छैन। जनता दिन प्रतिदिन गरिब हुने, नेता दिन प्रतिदिन धनी हुने। र सुशिक्षित देशमा के हुन्छ, नेता गरिब हुन्छ, नेताको कात्रो किन्ने पैसा हुँदैन। जस्तो लालबहादुर शास्त्रीको कात्रो किन्ने पैसा थिएन गभर्मेन्टले, हाम्रै कृष्णप्रसाद भट्टराई केही पनि थिएन, उहाँ मरेर जानुभयो। त्यो हो नेता भने। यी नेता भने अभिनेता, यी देश लुट्न आएका, यी लुटा, यी फटा हुन्। लुटे, लुटिसके अझै पनि के त भने एउटा मान्छे त्यत्रा मान्छे मारेको छ। ए बाबा, संविधानको कुन धारामा चाहिँ नि प्रधानमन्त्रीले बन्दुक चलाउन लेखाएको छ? ल हेर्नुहोस् है, प्रधानमन्त्रीले बन्दुक लिएर हिँड्छ, हिजो पनि भाषण गरेर आएछ। भन्दा त्यस कारणले अब यो कुरा के त भने यो जम्मै के त भने फिनिसिङ टचमा आएको भन्नु भएन कि यी सबै प्रादुर्भावहरू भएको छ नि। र त्यस कारणले को प्रधानमन्त्री को उप प्रधानमन्त्री भन्नु भएन कि मैले त देखेको छैन यी के त भनेदेखि चाहिँ नि भोलि मेरो एक्सपिरियन्स त के भन्छ त यहाँ भद्रगोल निम्तिसकेको छ। हेर्नुहोस्, गर्नुपर्ने एक थोक थियो, गर्यो अर्को थोक। हेर्नुहोस्, चुनाव पहिला चुनाव त सङ्घीय र उसको सँगै भएको थियो, अब अहिले के त प्रदेश छुट्यायो, फेरि प्रदेशको आज भनौँ यो चुनाव गर्ने खर्चले काहीँ पनि के त यो एउटा चाहिने विद्युत गृह भन्थ्यो यो चुनाव हुने खर्चले। अनि अर्को कुरा के त भने चुनावै गरिसक्दा त नयाँ म्यान्डेट, नयाँ व्यवस्था, नयाँ आउनु पर्ने केही पनि छैन। र त्यस कारणले म फ्रेस अनुहारहरू देखेँ, तपाईँलाई थाहा छ फ्रेस अनुहारहरू हेर्नुहोस्,
तर फ्रेस अनुहारहरू देखेका छन् नि नयाँ पार्टीमा, पुराना पार्टीमा काङ्ग्रेसले कति धेरै नयाँ उम्मेदवारहरू निकाल्यो।
अब हेर्दै जानुहोस् तपाईँले, त्यसमा चाहिँ को नयाँ रहेछन् को पुरानो रहेछन् समयले बताउँछ, समयले बताउँछ। त्यस कारण यो के त भनेदेखि चाहिँ नि मैले त राम्रो देखाएको छैन, तपाईँले भन्नुहुन्छ गगन हो कि के हो कि ओली हो कि के हो कि बालेन हो कि हो।
गगन हो कि ओली हो कि बालेन हो कि प्रचण्डै पो हो कि?
त्यस कारणले यो जाँच यो चाहिँ तपाईँको चाहिँ नि यो चुनाव भनेको कुरा अर्काले दिए जाँच पास गर्नुपर्ने, हेर्नुहोस् आफूले दिए जाँच मात्रै फेल हुन्छ, जाँच अर्काले दिए जाँचमा आफू पास हुनुपर्छ। त्यसै कारणले चाहिँ कुरा के छ भने यो भद्रगोलको सृजना भएको छ र त्यस कारणले अझै मैले देखिरहेको छु चुनावको वातावरण नै बनाएको छैन। त्यस कारणले म यसमा जानै जान्न, को हुन्छ को हुन्छ। र त्यस कारणले अब देश जलाउनेहरू दुनियाँ गर्नेहरू हिँडेका छन्। र त्यस कारणले के त भने अब रवि लामिछाने कम्पनी चाहिँ बालेनहरूले हामीले क्रान्तिको जिम्मा ल्यायो भनेको छ, क्रान्तिको जिम्मा लिइसक्दाखेरि त अपराधी भयो नि त। त्यत्रो सिंहदरबार जलाउने, त्यत्रो सदन जलाइदिने, त्यत्रो अदालतहरू जलाउने, त्यत्रा मान्छे मार्ने। र त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने यो अप्ठ्यारो स्थिति भएको हुनाले नन प्रेडिक्टेबल। अहिले चाहिँ के त भने कुनै पनि राजनीति गर्ने मान्छे, अनुभवी मान्छेले प्रेडिक्सन गर्न सक्दैन। मैले भन्ने त्यही हो। हेर्नु
कुनै अनुमान गर्न सकिने स्थिति छैन।
छैन अहिले एनी मोमेन्ट जे पनि हुनसक्छ। यहाँ अहिलेको स्थिति भने देश रहने कि नरहने भन्ने स्थितिमा गइसक्यो। न तपाईँ सायद हामी भूतपूर्व नेपाली पो हुने हो कि होइन। र त्यसै 28 अरब खरब नाग्यो विदेशी ऋण, अमेरिकाले पेलिराखेको छ, भिसा नदिने भइसक्यो। र त्यस कारण भिसा पाएका त्यहाँका मान्छेहरूलाई चाहिँ ग्रिन कार्ड होल्डरहरू पनि निकालेर पठाइराखेको छ। दुनियाँ गरिरहेको छ। आज इरानको युद्धदेखि लिएर आज चाइना, इन्डिया, पाकिस्तान के रसिया एकै ठाउँमा आउनु, भू राजनीतिक परिस्थिति अर्कै हुनु, बुझ्नुभयो। त्यसले गर्दाखेरि इरानमा अब लडाइँ सुरु हुनु जस्तो छ। त्यो सबै कुराले गर्दाखेरि के त अहिलेको परिप्रेक्ष्यमा मैले देख्दिनँ के त भनेदेखि चाहिँ यहाँ वातावरण चुनाव होस् नहोस्, तर के त चुनावले फ्रेस म्यानले ल्याउनु पर्छ। जुन संविधानले यो देश बर्बाद गर्यो, जुन संविधानमा यत्रो घुसखोरी मौलायो, जुन संविधान अपराध के त भने संरक्षण गर्यो, अहिले आएर टङ्क ढकालको आइराखेको छ, टङ्क दाहालको आएको छ कि त्यो के त भने चाहिँ यो होली वाइनको विषयमा के त कसले कति हजार डलर लियो भन्ने कुरा टाउको समेत आइरहेको छ। ओलीले कति लियो, माधव नेपालले कति लियो, बाबुराम भट्टराईले, अब त्यो छानबिन गर्नु पऱ्यो परेन? छानबिन गर्नु पऱ्यो नि। आज के त अहिले सरकारमा बसेको प्रधानमन्त्री लगायत गृहमन्त्रीसम्मलाई के त भने अब चाहिने त्यो अडियो भिडियो जम्मै देखाइदियो दुर्गा प्रसाईले, त्यसमा छानबिन गर्नुपर्छ पर्दैन? र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि एक त्यो सरकार इलिगल छ, इलिगल सरकारले लिगल चुनाव कसरी गराउँछ? सरकारै इलिगल छ भने चुनाव कसरी हुने हो? र त्यस कारण अस्ति
अब देशभरि अहिले अब पुरानाहरूलाई विस्थापित गर्ने, नयाँहरूलाई स्थापित गर्ने,
हो भने अनि त्यो के हो भन्ने कुरा मैले भने नि त।
घन्टी माए बन्यो देश भनेर भन्छ।
अनि यी सबै यता सुन्नुहोस्, यी सबै अप्ठ्यारो पर्दा एकै ठाउँमा मिल्छन्। अस्ति अपर हाउसको चुनावमा यी अपराधी मिले नि त, मिले, उनीहरूको भने जस्तो गरेनन् होइन। अब अहिले यिनीहरूको मिटिङ हुन थालिसक्यो, यिनीहरूको नेटवर्क छैन, यिनीहरूको केही नेटवर्क पनि छैन नि। यो कुन पार्टी हो? यो कम्युनिस्ट हो कि यो कम्युनिस्ट हो कि राजावादी हो कि पुरातनवादी हो कि त्यति शुद्ध थाहा छैन। मान्छे के हाहाको हार हुमा गर्छ। अनि त्यसपछि कुरा के छ भने यो सबै मिल्दै भने यिनीहरूको नेटवर्क छ, कसलाई कहाँ कतिको मान्छे भने यिनीहरूलाई थाहा छ, मान्छे मूल्य थाहा छ, को मान्छे घर कता फर्किएको छ भने यिनीहरूलाई थाहा छ। सबै मिल्दाखेरि त एकै ठाउँमा आयो भने त धुलो चाटिहाल्छ यिनले ताली बजाएपछि। अर्को कुरा के त भने कसैले पनि तपाईँको माला नलाए हुन्छ, कसैको पनि बहुमत आउँदैन, कसैको पनि बहुमत आउँदैन। अनि तिनवटा मिल्दाखेरि त यो भद्रगोल भयो भनेपछि 6-7 जना मिल्दा के हुन्छ? फेरि चुनावमा जाने, मध्यावधि जाने भन्दा के त केही पनि हुँदैन। त्यस कारण यो चुनाव गर्ने बेला थिएन। र त्यस कारण कुरा के छ भने उयो 7 महिना जन्मिया बच्चा बाँच्दै बाँच्दैन भन्छ कि। र त्यस कारणले उहाँ ओलीजी फुर्ती दिनु भएको थियो। फुल दुई प्रकारको हुन्छ, एउटा बतासे हुन्छ, बतासे फुल हो भने त्यो भाले नलाइकन पारेको फुललाई बतासे भन्छ।
हो हो।
बतासे फुलले बच्चा पाउँदैन, अब कसले बच्चा पाउँछ कसले बच्चा पाउँदैन, बुझ्नु भएन कि। अब यो त अहिलेको चुनावै बतासे फुल भन्छु म नि, के पनि ननिकाल्ने। त्यस कारण यसलाई के भन्छ त, रिजल्ट दिँदैन, रिजल्ट दिनु पऱ्यो नि चुनावले।
यो चुनावले कुनै रिजल्ट दिँदैन,
भ्रष्टाचार
तर चुनावले रिजल्ट त दिन्छ यो पटक।
मुक्त भने होइन जैनजीले, भ्रष्टाचार मुक्त गर्नुभयो त सुशीलाजीले। सुशीलाजी चाहिने सडकमा हिँड्दाखेरि त 5 दिनमा म के गर्छु त भ्रष्टाचार रोक्छु भन्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो।
हो, चुड्कीले बचाउनुहुन्थ्यो उहाँले। हो,
उहाँलाई त कतिसम्म लाज शरम के पनि रहन्छ भनेदेखि चाहिँ नि चुनाव गराउन मन्त्रीले भटाभट राजीनामा गर्दाखेरि हिजो राम्रै गर्नु भन्थ्यो त, हिजो लाज शरम
उहाँले राष्ट्रिय सभाको रोस्टरमा उभिएर बचाउ गर्नुभयो।
बचाउ गरिदिनु भयो। र त्यस कारण भनाइको मतलब के त भने यो कसको सरकार हो, के सरकार हो भन्ने कुरा चाहिँ नि बहुत गाह्रो छ अघि।
अब यिनीहरूले जस्तो अहिले सरकार चाहिँ सुशीला कार्कीको भनेर भनिरहँदा कतै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त होइन भन्ने पनि मान्छेहरूले प्रश्न गरे।
अब त्यो देखियो नि त, जम्मै घन्टीमा गएपछि के भने तपाईँले के सोधे, सबै घन्टी गरेछ नि त, कसले बनाएर छ सरकार?
मन्त्रीहरू सबै घन्टीका उम्मेदवार,
र एउटा देशको मेयर, एउटा होइन महानगरको मेयर होइन, महानगरको मेयरजी के भन्छ प्रधानमन्त्री बनाउने हुनुभयो।
टिकट बाँडफाँड नै बालुवाटारभित्रबाट भयो, सेड्युल बन्यो भन्छन्।
भित्रभित्रै भोट भयो, तपाईँ हामीले भोट हाल्यौँ, 25,000 भोट उसले ल्यायो अरे, उहाँलाई प्रधानमन्त्री अफर गर्यो। कसले अफर गर्यो प्रधानमन्त्री? बालेनलाई। अनि बालेनले होइन होइन अहिले बेला भएको छैन पछि हुने भनेर सुशीलालाई दिनुभयो अरे। फेरि कसले बनायो अरे? जिएनजीले बनायो अरे। अनि यो सुशीला भन्दै हुनुहुन्थ्यो के त भने मैले बनायो र जिएनजीले यो नाम आयो, को जिएनजी? अब जिएनजी को हो?
कसले फोन गर्यो?
कसले फोन गर्यो है कि बनाइदिए हुँ।
आहा आहा।
अनि भनेपछि निर्वाचन गराउन आएको सरकारकामा भटाभट हिँडिराखेको छ, त्यसमा उहाँ बचाउ गर्नुहुन्छ, राम्रो गरेर तिनीहरूले भनिसकेपछि अब यहाँ के त कसको सरकार भनिसकेपछि जब बालेनजी अब आज आएर के त भन्दैन चाहिँ घन्टीभित्र पस्नुभयो, कसले पसायो त्यो घन्टीभित्र बालेनलाई? जबकि रवि लामिछाने जेलबाट निस्किएर भागेर हुल्ली ल्याउँदाखेरि सबैभन्दा बढी क्रिटिक को थियो? बालेन थियो, मनपरी बोलेको थियो। नेपालीले पो बुझ्दैन, फाक फुक के के भन्दै चाहिँ के त भन्दैन चाहिँ फक्दैन के के
तर तपाईँ हामीले जति विरोध गरे पनि अन्तत ओलीलाई हराएर उनै प्रधानमन्त्री बन्ने भयो।
होइन बाबु, शुभकामना शुभ हेरौँ त, होइन हेरौँ त भने नि।
बालेन अब प्रधानमन्त्री, सिंहदरबार बालुवाटारमा बस्ने, सिंहदरबारमा कार्यालय।
ए तपाईँले बाबु हेर्नुहोस्, तपाईँलाई म भनिदिन्छु भण्डारीजी, बुझ्नु भएन कि
आहा।
बखतीलाई चाहिने के त भने विशेष नगरतीलाई चाहिँ म विराज बखतीलाई बनाउन चाहनुहुन्थ्यो पृथ्वीनारायण शाहले मुख्तियार। त्यतिखेर पिरियडमा के थियो भने मित्र राष्ट्र पनि थिएन, केही पनि थिएन, मित्र राष्ट्र पनि थिएन, केही पनि थिएन। विराज बखतीलाई उहाँ मुख्तियार बनाउन सक्नु भएन पृथ्वीनारायण शाहले।
किन सक्नु भएन?
किन सक्नु भएन भने त्यहाँको वातावरण, दरबारका भित्रका बाहिरका दुनियाँ कुरा गर्दाखेरि गएर कालु पाँडे भयो। राजनीति भने त्यो हो। त्यस कारण प्रधानमन्त्री तपाईँले सजिलो सम्झिनु भएको छ, जनताले भोट हालेर जित्दैमा प्रधानमन्त्री हुँदैन। त्यो बाबुराम भट्टराईजीले भन्नु पनि साँचो त अन्तै रहेछ भनेर भन्नुभयो त। त्यस बनाउने भन्ने खेल त अन्तै पुग्दछ।
कसलाई प्रधानमन्त्री बनाउने
त्यसै कारण त्यो नसम्झ, चुनाव जित्दैमा बहुमत ल्याउँदैमा म प्रधानमन्त्री हुन्छु सपना नदेखेको हुन्छ, यो मूर्ख काम हो फलानु प्रधानमन्त्री भएर।
साँचो अन्तै छ
त्यत्रो क्रिटिसाइज गर्ने मान्छेलाई कसले मिलायो होला त दुईजनालाई?
अब।
आज रवि लामिछाने त गायब भयो, घर साङ्लाले वन साङ्लाले घर साङ्ला खायो भने त खोइ त रवि लामिछाने। रवि लामिछाने आफ्नो चुनाव क्षेत्रमा जान सकेको छैन। बालेनको त्यो दौड छ, उसले केही ऊ गर्दैन, कमिटमेन्ट गर्दैन, गएर मासमा भाषण गर्दैन, गाडीमा कुदेको छ हेर्नुहोस् चाहिँ। जनता यहीतिर उभिरहेको छ, मान्छे अन्तै गएको छ। त्यस कारणले त्यो भिडले के गर्दैन त।
अह
अब अहिले भिड के छ र? अब त्यो मैले बाँके मोसको भिड देखाएको छु, मैले पनि भाग ल्याएको, राजा पोखराबाट आउँदाको यहाँको भिडको फोटो लगेर त्यहाँ जोडिएको छ। अब तपाईँहरू क्यामेराले जे नि गरिदिँदो रहेछ फेरि अहिले त एआई आयो, दुनियाँ आयो, एउटा टाउको अर्को अन्त जोडिदिन्छ, अर्का टाउको अन्त जोडिदिन्छ, बुझ्नु भएन कि।
अह
त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा त्यसरी के त भने फलानु प्रधानमन्त्री बालेन प्रधानमन्त्री हो कि फलानु प्रधानमन्त्री हो कि होइन, अब देशको स्थिति यो छ र त्यस कारण मैको मारमा जनता परिराखेको छ, सरकारको उपस्थिति कहीँ पनि छैन। सुशीलाजी भन्नुहुन्छ म चुनाव गराउन आएको र त्यस कारण कुरा के छ, यो भद्रगोलमा कसले के प्रेडिक्सन गर्ने र अन्त बालेन हुने हो कि ओली हुने हो कि कोही पनि नहुने पो हो कि, न मुख्यमन्त्री पो हुने हो कि यो देश है कि। त्यस कारण यो अवस्था चाहिँ धेरै क्रिटिकल अवस्था छ। यो कुनै पनि हामी जस्ताले होइन कि अब कुनै पनि वर्ल्डको कुनै पनि दार्शनिक आयो भने के त, राजनीतिक विश्लेषक आयो भने विश्लेषण गर्न सक्ने स्थिति नै छैन।
के हुन सक्छ त अब देशमा?
हेर्नु अब के त सिभिल वार हुनसक्छ, यो देशमा सिभिल वार हुनसक्छ चाँडै नै। जो म त विश्वेश्वर प्रसाद कोइरालाको चेला हुँ, तपाईँले कोठा हेर्नु भने जम्मै के त मेरो त है काङ्ग्रेसीहरूको फोटो देख्नुहुन्छ तपाईँले।
अह हो, किशनजीको बीपी कोइरालाको फोटो।
र त्यहाँ मैले धेरै हेर्नु, मैले धेरै सेमिनारहरू पनि भाग लिएको छु, दलाई लामासँग भेटेको छु, दुनियाँ गरेको छु, बुझ्नु भएन कि उतो युएनमा भाग लिएको छु, दुनियाँ गरेको।
अह
त्यस कारण कुरा के हो भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ के त
सिभिल वारतिर मुलुक जाँदैछ।
सिभिल वारतिर मुलुक गएको छ। र त्यस कारण कुरा अब के त अब चाहिँ बुद्धि जान निकास हेर्नु, निकास अब हेर्नु चुनाव होइन, यदि होइन चुनाव होइन, अब यदि निकास निकाल्ने हो भने, यिनीहरूको सद्बुद्धि पोलाउने हो भने यिनीहरूले गर्नुपर्छ भने एउटा चाहिँ के त भने गोलमेज सम्मेलन राजासहितको, जसो विश्वेश्वर प्रसाद कोइराला जसले के गर्यो त जसको चाहिँ नि गभर्मेन्ट कु गरिदियो राजाले, राजाले गरिदिया हो र 8 वर्ष जेल पनि हालिदिया हो।
तर चुनावबाट एउटा राजनीतिक निकास त आउला नि त। सके बहुमतको सरकार बन्ला, नभए हम पार्लियामेन्टको सरकार बन्ला। के गर्नुपर्छ अब? अह हो।
त्यो मान्छे त्यो स्टेट्सम्यान थियो, त्यो राजनीतिज्ञ थियो। त्यो मान्छेले के गर्यो त भनेदेखि चाहिँ कहिले पनि राज संस्थाको विरोधमा विश्वेश्वर प्रसाद कोइराला गएन। ऊ किन देशभक्त मान्छे थियो। जहिले पनि के त भनेदेखि चाहिँ 2-3 महिना पहिला हाम्रो जीवराम भण्डारीले के त भनेदेखि चाहिँ नि विश्वबन्धु थापासँग इन्टरभ्यू लिँदाखेरि जहिले पनि के त भनेदेखि चाहिँ विश्वबन्धु हाम्रो जस्तो देशको लागि राज संस्था के चाहिन्छ त चाहिन्छ, अपरिहार्य छ।
अपरिहार्य छ त।
किन
तर राजा भैया कसैले मान्न तयार छैन। अहिले त घन्टी बजाउँदै हिँडेका छन्।
होइन कसले मान्न तयार होइन, कसले मान्न तयार छ, कसले मान्न तयार छैन। राज संस्था 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था है होइन, त्यही भएर त दुर्गति भयो नि है।
काङ्ग्रेसले छोड्यो राज संस्था। अब गगन थापा धर्मनिरपेक्षताको खरो पक्षपाती,
अनि त्यही काङ्ग्रेसले छोड्यो होइन, काङ्ग्रेसले छोड्यो त्यसरी होइन होइन होइन, अब के हो भन्ने कुरा हेर्नुहोस्
राज संस्था विरोधी, राजालाई ढुङ्गा हान्ने मान्छे सभापति काङ्ग्रेसको। अहिले नारायणीतिर फर्केर ढुङ्गा हान्ने, राजालाई ढुङ्गा हान्ने मान्छे त अहिले सभापति भएको काङ्ग्रेसको।
होइन, अब के के छ हेर्दै अब त्यो हेर्नु नि त त्यस होइन।
तपाईँहरूकै पार्टी नेपाली काङ्ग्रेस।
मेरो पार्टी त अहिले हेर्नु, मैले त पार्टी छोडिसकेँ। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने को कहाँ के हो भन्ने कुरा आखिर गगन थापै कुरा गरौँ, किनभने पुस 26 गते त के त अधिवेशन थियो, अनि त्यो सक्रिय सदस्यको हेड त उहाँ नै हुनुहुन्थ्यो।
हो।
पुस 26 गते उहाँले भ्याउनु भएन, त्यति गरेर उहाँ उपस्थित हुनुभएको छ। वैशाखमा गर्ने भए पैसा 26 गते बिचमा 3 महिना पहिला गर्दाखेरि शेरबहादुरलाई फ्याँक्ने हो भने शेरबहादुरले यसैमा लड्दिनँ भनेको थियो। नेपाली काङ्ग्रेसको विधानमा दुईपटक सभापति हुन नपाउने थियो। भनेपछि कुन तत्त्वले आयो होला त एकैचोटि आएर के त गगन थापालाई पुसमै गर्नुपर्ने कुन तत्त्व आयो होला? अर्को कुरा के त भने नेपालमा 12 घन्टा फैसला भएको कहीँ थाहा छ? फैसला गरिसक्दाखेरि वादी प्रतिवादी दुइटै भन्नुपर्छ पर्दैन? सर्वोच्चले त्यति चाँडो निर्णय गरेर तपाईँलाई थाहा छ? त्यस कारण यो के त भनेदेखि चाहिँ नि निर्वाचन आयोगले पछि सर्वोच्चले नि त के गरिदियो त अर्कोलाई चाहिँ नि वादी प्रतिवादीलाई नबोलाइकन निर्णय गरिदियो।
निर्वाचन आयोगले भनौँ न गर्यो।
अन्तरिम निर्णय, अन्तरिम मात्रै नदिया हो, आदेश मात्रै नदिया हो, मुद्दा त जिउका तिउ छ नि त है। राम्रोसँग हेर्दाखेरि त के त भने फेरि यो त के त भने फेरि शेरबहादुरले जित्न सक्छ। उयो ओलीले भने यो त बतासे फुल हो कि जस्तो पनि लाग्छ मलाई होइन। र त्यस कारण यो हतारको काम लतार पतार हुन्छ। र त्यस अब गर्ने हो भने त चुनाव होइन, सबै एक ठाउँमा आउने, गोलमेज सम्मेलन गर्ने होइन, निकास के हुन्छ, गोलमेज सम्मेलन गर्ने, राजालाई शुद्ध राख्ने होइन, राजालाई शुद्ध राख्ने।
निकास के हुन सक्छ?
र त्यस कारण यो सबै मिलेर यो संविधान खतम पार्ने होइन, गोलमेज सम्मेलन गरेर समझदारीमा आउँछ नि, अन्तरिम संविधान बनाउने, अन्तरिम संविधान बनाउने, अन्तरिम संविधानमा सबै व्यवस्था गर्ने, राजा समेतको सबैको व्यवस्था गर्यो भने यो ठिक छ। तर कुरा के छ भने तपाईँलाई भन्दैन भयो नि, राजा त मान्दैन, राजा मान्छ कि मान्दैन? 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था जन्म सङ्ग्रह नगरेर हटाइदियो नि यिनलाई। त्यो दिन जब राजा ज्ञानेन्द्रलाई जब यिनीहरूले धोका दिए, धोकापूर्ण तरिकाले राजा ज्ञानेन्द्रबाट गल्ती भयो, मर्याचित बिउताइदियो, बुझ्नुभयो त, मर्याचित बिउताइदियो। यो त कस्तो भइदियो भन्नुहुन्छ भने एउटा ऋषिको आश्रममा बिरालो हिँड्दो रहेछ, मुसा हिँड्दो रहेछ, मुसालाई बिरालोले दुःख दियो, बिरालो दुःख ऋषिलाई यसो बिरालो बिरालो बनाइदिन्छु भएर मुसालाई बिरालो बनाइदिनु भयो।
बिरालो बनाइदियो,
अनि बिरालोले कसले दुःख दियो? बाघले दुःख दिन थाल्यो। अनि बाघ के त बनाइदिएपछि त्यो बाघले के गर्थ्यो त ऋषि खान गयो।
ऋषि खान गयो।
गइसक्यो उहाँ ऋषिले के पुनः मुसीको भव भने त्यो फेरि मुसै भयो। तर ज्ञानेन्द्रले सकेन बिचरा, राजा ज्ञानेन्द्र यिनले यसो झिकाउँछन् भने थाहा भएन। राणाले गर्न नसक्ने काम यिनीहरूले गरे। यिनीहरूलाई के त भने राजा हटाए त देश बनाउला भने त आफू आफू धनी हुनु पो रहेछ। जनताले देखाएको छैन। ओलीले भाषण गरेर हुन्छ, कसैले भाषण गरेर हुँदैन, बुझ्नु भएन कि? यहाँ के भएछ त भने अब यो देश नेपालीको हातमा छैन, बुझ्नु भएन कि? विदेशीको हातमा यो देश गइसकेको छ। कसलाई कहाँ पुर्याउनु परेछ त्यहाँ पुर्याइदिन्छ। र त्यस कारणले मलाई जहाँसम्म लाग्छ के त अब चाहिँ गर्ने हो भने त्यही हो, राज संस्थाको
यसका बावजुद पनि आजको दिनमा सुन्नु न, तपाईँले भनेको निकास हुन सक्छ, त्यो वैकल्पिक बाटो हुन सक्छ, त्यसले मात्रै मुलुकलाई निकास दिन सक्छ होइन।
हो।
यसमा विचार विवेचना र मन्थन भइरहेको छ। तर मुलुक निर्वाचनमा गयो मान्छे अहिले कोही बालेनका पछाडि, कोही रविका पछाडि, कोही ओलीका पछाडि, कोही गगनका पछाडि हुर्र हुर्र मान्छे हिँड्न थाले।
गयो कि गएन भन्ने कुरा सुन्नु न। होइन होइन, कहिलेकाहीँ के हुन्छ थाहा छ, बिहा हुन होइन, बिहा हुन निम्ता गरिसकिन्छ, बुझ्नु भएन कि? सही भइसक्यो, बिचमा दुला मरिदिन सक्छ कि। त्यस कारणले चाहिँ होइन अन्य गरी बिहा त एउटा घरको बिहा त भाँडिन्छ भनेपछि यो देशका कुराहरू हुन्, लाग्दैन कुनै एनी मोमेन्ट।
चुनाव भाँडिनु बेर लाग्दैन।
हिजो ओलीले देशवासीको नाममा सन्देश तपाईँले त्यो सुन्नुपर्ने हो कि?
हो हो।
देशै अप्ठ्यारो अहिले देख्नुभयो उहाँले, देश अप्ठ्यारोमा परे मैले पारे भन्नु न उहाँहरू अग्रण्यहरूले गरेका कुराहरू हामीले मनन गर्नुपर्छ भन्न थाल्नु उहाँले। अग्रण्यले के गरेको थियो? विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले राजा चाहिन्छ भनेको थियो होइन? उहाँले इन्डाइरेक्ट त्यो भन्नुभयो नि त, पुराना उहाँहरूले गरेर गएका चिजहरू हामीले चिन्तन र मनन गर्नुपर्छ। उहाँको मुखबाट आएछ देशैको स्थितिमा रहने कि नरहने हो, हामी चुनावको दौडानमा छौँ, के भनेको थियो। अर्को कुरा फेरि के त, म जित्न चाहिँ म जित्छु तर हारेँ भने म स्वीकार्दिनँ, के भनेको थियो? कि बोलै भन्नु पऱ्यो, चुनाव स्वीकार्छु रे हारी भने म। त्यस कारण यो के भइसकेको छ,
तर भित्रभित्र ओली र देउवाले खिचडी पकाउन खोजिरहेछन् यहाँबाट।
होइन खोजिहाल्छ नि के, उनीहरूले पनि कानबाट दुध पियाएको छ त।
राज संस्था ब्युताउने, हिन्दू राष्ट्र फर्काउने त्यो खेलो फड्कोमा भित्रभित्र छ नै यिनीहरू भन्छन् क्या।
उनीहरूले ए राम्रो गरे नराम्रो गरे, होइन सुन्नु न, राम्रो गरे नराम्रो गरे 34 वर्ष चलायो नि यिनीहरूले, राम्रो गरे नराम्रो मरे। यो त अहिले त नयाँ मुसलमान आन हो, धेरै प्याज खाने, बुझ्नु भएन कि यिनीलाई थाहा नै छैन, थाहा नै छैन। त्यस कारण यसो गर्छु र उसो गर्छु, अहिलेसम्म कसैले मेनिफेस्टो निकाल्न सकेका छैन, चुनावमा गएर माला लाएर दौडिसकेका छन्। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि यो काम कुरो एकातिर कुम्लो बोके थिमीतिर भएको छ, गर्न पर्ने एक थोक थियो, बुझ्नु भएन, अर्कै थोक भएको छ। त्यस कारणले यो देश ए हो भने अब सिभिल वारको स्थितिमा के जान्छ फेरि
गृहयुद्ध हुने सङ्केत देख्नुहुन्छ।
होइन, आइसक्यो भने तपाईँको अब उसमा चाहिँ बाह्रमा गोली चल्यो, अन्त के भयो भन्नु भएन कि आज त्यत्रा चाहिँ कैदीहरू निस्किएका छन्, त्यत्रा बन्दुकहरू बाहिर के त निस्किया छ, दुनियाँ गरेछ, त्यो बन्दुकहरू क्याप्चर गर्न पर्यो।
अनि पछिल्लो समय नै जस्तो तपाईँले त प्रचण्डलाई पनि चिन्नुहुन्छ नजिकबाट होइन, ओलीलाई पनि चिन्नुहुन्छ।
सबैले चिन्छु नि, किन चिन्दैन?
ओलीले प्रचण्ड फकाउन थालेका छन् क्या अहिले।
होइन अब के
किन फकाउनु? जस्तो प्रचण्ड चुनावी माहौलमै पुरै ढलेको देखिन्छ प्रचण्ड होइन, पछिल्लो समय हेर्ने हो भने चुनाव बरु अब देउवालाई त चुनाव लाग्ने कुरै भएन,
देउवा त्यत्रो वर्ष पर्छ लागेको छैन चुनाव।
ओलीलाई बाध्यता छ, नाकमा सुथरी लाएर पनि नोमिनेसन दर्ता गराएका छन् झापा 5मा, भिड्न गएको छ बालेन होइन, तेरो सिङ फुकाल्छु भन्ने भएको छ।
यो पनि त हेर्नुहोस्, यो पनि कन्फ्रन्टेसनमा गयो। किन कन्फ्रन्टेसनमा गयो भने मान्छे त होइन, मान्छे प्रधानमन्त्री हुने मान्छे त सेफ ठाउँमा पो जान्छ त।
प्रचण्ड फकाउन किन हिँडे ओली भन्ने छ।
चुनाव जित्न जाने हो, हराउन जाने होइन नि, आफू जित्छु भनेर जानु पर्यो। र त्यस कारणले बिस्तारै बिस्तारै मान्छेले उ गर्न थाल्छन्, मान्छेले लखेट्न थालेको छ। जस्तो नुवाकोटमै घन्टीलाई लखट्यो होइन, त्यो पाटनमा तोसीमा कार्कीलाई लखट्यो, त्यो जगदीश खरेललाई लखट्यो, अब त्यो तनहुँमा गएर स्वर्णिम अहिलेलाई के गर्यो त लखट्यो। मान्छेले बिस्तारै कुरा बुझ्दै आएछ नि त। उहाँको
स्वर्णिम पनि लखटिने अवस्था आउन सक्छ
आइसक्यो बाबा, चाहिँ खबर आइसक्यो त। उहाँ चाहिँ नि हिन्दू धर्म र राज संस्था मान्ने चाहिँ हाम्रो पार्टीमा सदस्य हुन्न भन्ने मान्छे किन आइस फेरि मन्दिर दर्शन गर्न?
तनाउमा।
एक थोक भन्ने अरू थोक गरेर हिँड्ने, यो आइसकेको छ, दिएको छ।
स्वर्णिमलाई मुखभरिको जवाफ दिए।
त्यस कारणले कुरा के छ भने बिस्तारै के त भने मान्छेले कुरा बुझाएको छ। हेर्नु, त्यति सजिलो नसम्झिनुहोस् भाइ। त्यस कारण म यो भन्छु, यो चाहिँ अर्काले दिए जाँच पास हुनुपर्ने, को प्रधानमन्त्री हुने हो, को के हुने हो। र त्यस कारणले यिनीहरू पनि कम छैनन्। जस्तो अपर हाउसमा के त यिनीहरूका झन्डा बेग्लै, अफिस बेग्लै, भन्दा चिन्ह बेग्लै, तर साँच्ची पर्दा एकै ठाउँमा आउँछन्, फेरि सबै ठाउँमा मिल्छन्। र त्यस कारणले कुरा के छ भने अहिले
ओली अहिले प्रचण्ड फकाउन रस्साकसी गरिरहेका छन्, दौडधुप गरिरहेका।
होइन, प्रचण्डले किन फकाउनु होइन, प्रचण्डले के राम्रो काम गर्यो, अपराधी एकै ठाउँमा आइहाल्छ नि। तपाईँ पनि कस्तो कुरा के फकाउनै पर्दैन भने उसले राम्रो गरे भए पो भने जम्मै मिलेर अपराध गरे। एउटाले त्यत्रो 18,000 मान्छे मारेर पार्टी छोडेर हिँडेपछि त्यसलाई गोली हान्नुपर्ने हो कि होइन? पार्टी नै छोडिदिने, त्यो अपाङ्ग भए के भयो? यहाँ कोही राजनेता रहेछ कोही, त्यसलाई लाल लाग्नुपर्छ कि पर्दैन? माओवादी भने त्यत्रो मान्छे मार्ने, अनि आएर के त भनेदेखि चाहिँ संसदीय व्यवस्था भने खसीको टाउको राखेर कुकुर मासु बेच्ने ठाउँ हो भन्ने, अनि कुकुर मासु खाने किन, यसले कल्याण गर्दैन भन्ने, अनि यहीँभित्र पस्ने भद्रगोल गर्ने, अनि भन्ने 3 तोला सुन र 3 कट्ठा जमिन देखाउने, अनि नेताको घरमा 2-4 करोड रुपियाँ हुन्छ भन्ने, अनि तपाईँ हामी फोटो खिच्ने, अर्काले के गर्ने अर्काले के गर्ने। यो अवस्थामा को मिल्छ? अपराधी एकै ठाउँमा आउँछन्। कस्तो कुरा गरेको छ नि? आफू बाँच्नलाई आउने हो, कसैलाई बचाउन आउने होइन हगि।
भनेको
यिनलाई जहिले पनि थाहा छ कि अपराधीलाई के डर हुन्छ, तपाईँलाई मैले केही गरिदिएछु भने तपाईँ नाति देखेर म तर्सिन्छु। र त्यस कारणले कुरा के त, यी सबै अपराधी हुन्। यिनले जेलको ढोका देखिसकेका छ, एनी मोमेन्ट हामी जेल जान्छु भनेर के बालेन आयो बालेन आयो भने जस्तो भयो भने र ऊ नै आयो चाहिँ गगनै सबै आयो भने यी बाहिर बस्छन्? यी त बाहिर त बस्दैन। यिनले बुझेको छैन कुरा, त्यति कुरा बुझेको छ नि त।
तर अब राज संस्था फर्किने सम्भावना त छैन होइन, किनभने अन्तर्राष्ट्रिय खेल पनि राजा समर्थित खेलहरू छैन यहाँ।
होइन, राज संस्था फर्केन। अब भनिदिउँ, हेर्नुहोस्, अब भनिदिउँ म तपाईँको मैले उ गरेँ, राज संस्था फर्केन देश रहँदैन। ल सिधो कुरा, कि देश र राजा, देश जोगाउने हो राजा त अपरिहार्य भयो भने समयको माग। तपाईँ अहिले मर्छ होइन अहिले होइन, अनि त्यो त्यत्रो मान्छे मार्ने प्रचण्डलाई कसले चाहथ्यो भने जनआन्दोलन तपाईँले चाहथ्यो?
तर यहाँ कसले चाहन्छ राजा? राजालाई कसैले चाहेन, यहाँ चुनाव चाहिएको छ।
यो मलाई एउटाले भन्दै थियो मलाई खाडलमा यति घन्टा थुन्यो भनेर, मेरो गाडीमा गोली हान्यो, मैले चाहथ्यो? त्यत्रो पण्डित मार्यो, त्यत्रो मास्टर मार्यो, त्यो स्कुल भत्कायो, कलेज भत्कायो, मन्दिर भत्कायो। अब त्यो त प्रधानमन्त्री भयो भने जनताले ताली बजाएर झन्डै दुई तिहाई पुर्याइदिन्थ्यो तपाईँको भनेपछि। अनि तपाईँ कसले चाहन्छ अरे? कसले चाहन्छ भने जन्मसँग भयो, कसले चाहन्छ कि चाहँदैन भन्ने कुरा त प्रत्येक बुद्धिजीवी, अब हेर्नुहोस् बाध्यता हो, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मी, प्रत्येक बुद्धिजीवी, अब यो देश बचाउने हो भने राज संस्था त गएर जानु पर्यो।
खेमराज सेडाईजी त
स्पेनले 15 वर्षपछि राजा खोज्यो। स्पेनको राजा उहाँ कार्लोस यहाँ आएर प्रिन्सिपल भएर बसेको थियो गोदावरी स्कुलमा, राजा रानी। उसको छोरा नाति के रहेछ डेनमार्कबाट लग्यो। बेलायतको चार्ल्स जान्छ 12 वर्षपछि खोजेर चार्ल्स लग्या हो। क्याम्बोडियाले उ गरे हो। आज के त भने उनीहरूले बुझाएर रहेछ नि त राष्ट्र संस्था के रहेछ भन्ने कुरा नि। अब देशको अपरिहार्यता हो, देश जोगाउने हो भने होइन भने अब हेर्नुहोस् तपाईँ हाम्रो हातमा छैन यो देश। अब के त जोगाउने हो भने नेपाल आर्मीले हो है, नेपाल आर्मीले जोगाउने हो हेर्नु, नत्र भने देश रहँदैन, सिद्धिहाल्ने कुरा चाहिँ नि।
खेमराजजी, अब तपाईँ राम्रो राजनीति बुझेको व्यक्ति, पोलिटिक्स भनेको तपाईँलाई उचालेर काँधमा उचालेर कसैले लगेर प्रधानमन्त्री बनाइदिँदैन। तपाईँसँगै क्षमता हुनुपर्छ, तपाईँसँगै आत्मविश्वास हुनुपर्छ, त्यो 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 अडान तपाईँसँगै हुनुपर्छ।
तपाईँ
अब राजा पृथ्वीनारायण शाहले तरबार बोकेर एकीकरण गर्न नहिँडेको भए यो बृहत नेपाल बन्थ्यो।
होइन अनि त्यो चाहिँ नि होइन, सुन्नु न, अनि त्यो
अनि ज्ञानेन्द्र शाह निर्मल निवासभित्र चकमन्न आनन्दले बसेर 5 स्टार होटलमा सुतेर राजा बन्न सक्छन् उनी?
होइन ए बाबा हेर्नु, राजा उसले उ गरेर त भने त 27 गते राजा भइसकेको थियो, फेरि 27 गते छ तपाईँ होइन होइन हिम्मत छ कि छैन समयले बताउँछ।
दम राख्दैन नि, छैन नि हिम्मत त ज्ञानेन्द्रसँग त।
तपाईँलाई किन कुनै होइन तपाईँले भनेर हुन्छ र तपाईँले होइन, तपाईँले यसरी भन्नै मिल्दैन।
मुटु नभएको व्यक्ति हो ज्ञानेन्द्र शाह भन्छन् यहाँ मान्छे। मुटु भएको भए 25-26 गते पृथ्वीनारायण शाहको फोटो लिएर म अब राजा हुने भनेर बाहिर निस्कियो कसले रोक्न सक्छ?
मुटु भए होइन के राजाले होइन, यो कुरा के छ भनेदेखि चाहिँ उसले के गर्छ कसो गर्छ भन्ने, अब यदि ऊ भएन भने देश रहँदैन, सिधी कुरा। त्यो अवस्था आयो नि त, यिनको हातमा त गएछ देश, लुट्दा रहेछन् भन्ने कुरा त प्रशस्त मात्रामा कहाँ आयो त्यो पैसा? त्यो तिन तिन कोठा एआई भनेर हुन्छ, प्रचण्डको त्यो कोठाभरि पैसा कहाँ गयो? र त्यस कारण हो यिनीहरूले राम्रो आज
एउटा स्वाभाविक त तपाईँलाई लाग्ने कुरा के हो भने हरेक परिवारमा गार्जेन भएन भने त्यहाँभन्दा अरू केही हुनेवाला छैन।
कुरा अब केही पाएको छैन। त्यही हो,
अन्तर्राष्ट्रिय राजनीति के देख्नु भएको छ? भू राजनीति कतिको जटिल अवस्थामा छ नेपाल?
एकदम भू राजनीति पनि कुरा बुझिसकेको छ, बेमानको पछि कोही पनि लाग्दैन। यी के हो त भने राजा फ्यालेको मित्र राष्ट्रले हो। राजा फ्याली राजाहरूले जहाँ पाए सही गर्दैनन्, सही गरी नभएपछि यी फटा आयो भने यिनले जाने सही गर्छन् भने यी बन्दे ट्याक्सी बन्दे, जसले पहिले पैसा दियो त्यही चढ्छ नि ट्याक्सीमा त। अनि यिनीहरू के संसारमा सबै चिज चाहिँ बेमान टिक्दैन। हेर्नुहोस्, यी बेमानको लिस्टमा गइसके र संसारमा कोठाभरिभरि पैसा राख्नेलाई ओलीले के गर्दैन त, विश्वास गर्दैन। र यिनीहरूको मरण यहीँ जेलमा हुन्छ, चाहिँ कहाँ लुक्ने ठाउँ पनि पाउँदैन। हेर्नु त्यो त देखाइदियो नि त। यिनीहरूको यदि बुद्धि भएको भए जब चाहिँ राजा के त भने पोखराबाट जुन स्वागत भयो भनेपछि त्यो त्यही बेलामा यिनीहरूले सोच्नु पर्थ्यो, ए जनता त उता गएछन्, पैसा भरमा त्यति जनता आउँछ। अर्को कुरा के त तिन कुनेको जुन घटना यिनीहरूले घटायो नि, जो आयोजकलाई नै जेल हालिदियो, मलाई जेल हाल्यो है। र त्यस कारणले के त ओलीलाई सुर चले, अघिल्लो दिन गोली हानिदिन्छु भोलिपल्ट उसै लड थुनिदिन्छु भनेको त्यही भएर अहिले फस्यो। हेर्नुहोस्, फस्दा एकदमै कृत्रिमता हो। हेर्नुहोस्, यी अराष्ट्रिय हुन् र त्यस अराष्ट्रिय व्यक्तिहरूले राज्य चलाएको थिए र त्यस कारण यिनीहरूको पर्दाफास भएको छ।
अब अहिले नेपालमा चीन र भारतको सिक्का चल्दैन भनेर भनिन्छ। भनेको चीन र भारतको राजनीति नेपालमा जुन जुन थोपरिन खोजिने त्यो चाहिँ नेपालमा केही चल्दैन, केही दाल गल्दैन चीन र भारतको भनेर भन्छ।
अब त्यो चाहिँ कसको गल्दो रहेछ कसको गल्दो रहेछ बा होइन, तपाईँ सोध्नै कुरा हो त्यो हो।
सबै अमेरिकाले कब्जा गरिसक्यो यहाँ त। अहिले सरकार नै अमेरिकाको, अब आउने पार्टी अमेरिकाको, अब आउने प्रधानमन्त्री अमेरिकाको।
चाइना र हेर्नु इन्डियाको अघिल्तिर कसैको बाजेको तागत छैन यहाँ, बुझ्नु भएन कि? जेएनजी जुन घटना घट्यो इन्डियाले थाहा नै पाएन, बुझ्नु भएन कि? त्यस कारणले तपाईँलाई म भनिदिन्छु, तपाईँले धेरै तपाईँ सोधिरहनु भएको छ केमा छ के होइन, के छ कसो छ कौ छ, बुझ्नु भएन कि?
इन्डिया त कोमामा छ, केही थाहा छैन इन्डियालाई भने।
यो कुरा समयले बताउँछ। त्यसमा समय होइन उसले थाहा पाएन, त्यस कारणले चाहिँ त्यसैबाट त राजदूत फिर्ता लग्यो, चाइनाले पनि थाहा पाएन, चाइनाको पनि त राजदूत फिर्ता भयो नि, है।
त्यत्रो जेनजी आन्दोलन थाहा पाएन इन्डियाले, चाइनाले।
र त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भने अब अहिले आएर के त भनेदेखि चाहिँ नि इन्डियाको चाकरी गर्यो मोदीले, गरेर ट्यारिफ घटायो, दुनियाँ गर्यो, तर it is too much late.
सरकार बन्यो केही थाहा पाएन।
र यहाँ मुद्रै अर्को बन्नेवाला छ, डर र फ्यालेर के त यो तिनवटा यो इन्डिया चाइना र के त भने रसियाको। र त्यस कारण भू राजनीति धेरै एडभान्स भएर गएको छ। र त्यस कारणले यहाँ कुरा के छ भन्नुहुन्छ भने मैले एउटै कुरा तपाईँले मलाई धेरै उ नगर्नुहोस्, मैले एउटै कुरा
अब छुट्दा छुट्दै अन्तिम प्रश्न मेरा केही छिटफुट फुटकर प्रश्नहरू छन् मेरा। यो मुलुकको लागि चाहिने चाहिँ बालेन हो कि गगन हो?
कोही दुइटै होइन, ल सिधै कुरा दुइटै होइन।
यो दुइटै होइन।
यो तरिकाले के गर्छ, यसले दुधले धोएको छ यिनीहरू, के गर्यो त बालेनले? यहाँ को हो बालेन? कहाँबाट पैदा भयो बालेन? के गर्यो बालेनले? यदि ऊ देशभक्त मान्छे हो भने 16 महिना बाँकी हुँदैमा राजीनामा गर्नु हुँदैन। के गर्यो? नगर भत्काउनु हुँदैन, केही नि गरेन। गर्यो के त उसले? गर्यो उपयुक्त काम के गर्यो? त्यो मकै पोल्नेलाई लखट्यो, मकै पोल्ने सुकुम्बासी लखर्दा भयो, त्यसको अल्टरनेटिभ दिनु पर्दैन।
तर जेनजीले अब प्रधानमन्त्री बनाउने भनेकै हो नि।
जस्तो बेलायतमा ट्रेनमा के भनेको छ, ट्रेनमा चुरोट खायो भने 1000 पाउन्ड जरिवाना भनेको छ। तर के चुरोट खाने डिब्बा देखाइदिएछ नि त, त्यहाँ बसेर खान भाइ, त्यो चुरोट नखाने डिब्बा पो नखा भनेको थियो। 1000 पाउन्ड जरिवाना भनिसकेपछि अल्टरनेटिभ दिनु पर्दैन। घर भत्काइदिइसकेपछि घर कहाँ लगेर राख्ने भने त दिनु पऱ्यो नि त अल्टरनेटिभ। त्यस कारणले कुरा के छ भने बालेनको हो त होइन। त्यस कारण यसै उसले लुसिफर भनिदियो होइन सौरभले है।
हो हो।
त्यस कारण यो लुसिफरहरूले राज्य चलाउँदैन कि, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नुहोस्, राज्य चलाउनु धेरै हुनुपर्छ। त्यस कारणले कोही पनि उ गर्दैन। ल सिधै कुरा,
राजा फर्किने सम्भावना कति देख्नुहुन्छ त?
फर्किएन भने देश बदल्दैन भने अब मैले त्यहाँभन्दा के भने तपाईँलाई 100% नि। यदि देश जोगाउने तपाईँ जानु पऱ्यो भने, जस्तो टर्च बालेर खोजेन स्पेनले 15 वर्षपछि, क्याम्बोडियाले, बेलायतले भनेपछि आवश्यकता हो भने मेरो तपाईँले मलाई चाहिने त मेरो आवश्यकता देख्नु भने खोज्दै आउनु मेरो घरमा, म तपाईँलाई खोज्दै त गइनँ नि, किनभने म केही पनि काम नलाग्ने मान्छे भए त आउनुहुन्थ्यो नि तपाईँ।
हो हो हो
आइज भन्दा नि मेरो फुर्सद छैन भनिहाल्नु तपाईँले।
हो।
त्यस कारण के त आवश्यकता हो कि, त्यसै necessity is the mother of invention भन्छ कि। आवश्यकताले के त भन्ने त्यहाँ पैदा गर्छ। अब के यो देशले के माग्यो, जस्तो तपाईँ अहिले मोटरसाइकलमा आउनुभयो, बिचबिचमा तपाईँको अहिले त अटोमेटिक छ के अरे, किन गियर चेन्ज हुन्छ नि, गियर चेन्ज तपाईँले गरे हो र सडकले मागे नि, सडकले माग्दै गयो, गियर चेन्ज गर्दै आउनुभयो। अब समयले के माग्यो त, यो देशलाई बचाउने हो भने पशुपतिनाथले माग्यो, अब राज संस्था चाहियो, त्यही हो कुरा नि। म त राजाले Jail हाले मान्छे भने कस्तो मान्छे तपाईँहरू, हामी त अराष्ट्रिय तत्त्व हो।
Clear cut.
त्यो
यो प्रचण्ड ओली र शेरबहादुरमा अलिक विषयको मान्छे को हो भन्ने लाग्छ?
यो कोही पनि होइन रहेछ नि, त्यो दुर्गति भयो त।
शेरचन्द ओलीले
यी त त्यो लुटारे छन्, फटारे छन्। यी अभिनेता, नेता होइन, अभिनेता भने नेताको नकल गर्ने। नेता त मरेर गए, कृष्णप्रसाद भट्टराई थियो नेता, विशेश्वर थियो, गणेशमान थियो, सूर्यप्रसाद त्यो त मरेर गए नि। यी अभिनेता यी
अब राजा नआइकन देश बस्दैन भन्नुहुन्छ, राजा फर्काउने मान्छे कोही छैन। एकजना दुर्गा प्रसाद, यो तिनलाई मान्छेले विश्वास गर्न छोडे।
कोही छ कि होइन, होइन होइन, के के हुन्छ भन्ने कुरा तपाईँले अब जुन कुरा सोध्नुभयो, अब वास्तवमा भन्ने भने तपाईँले अलिकति बढी नै जान थाल्नुभयो, तपाईँ बुझ्नु भएन कि त्यस यो होइन। त्यस कारण यसरी सोधिँदैन, बुझ्नुभयो बुझ्नु भएन कुरा नि। त्यस कारणले समय परिप्रेक्ष्य बुझ्दै जानुहोस्। तपाईँ भर्खर यङ हुनुहुन्छ, यङ च्याप, बुझ्नुभयो नि। अब चाहिँ के त माग्यो न त देश के त बर्बाद हुन्छ, जम्मै आफ्नो आफ्नै नर्म्स हुन्छ नि त सबै।
हस् हो, हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
छुट्छु, नमस्कार।
ल नमस्कार।